नमस्ते दर्शक महानुभावहरू, सदाझैँ मैले जडीबुटी परिचयमा आज एउटा साग, एउटा बिउ बियाँ लिएर आएको छु। तपाईँ हाम्रा बारीमा फलाउन सकिने, सर्वसुलभ हुने, हाम्रा खेतहरूमा उब्जनी हुन सक्ने, यति महँगो बजारमा महँगोमा बिक्री गर्न सक्ने एउटा अनाज हो। अनाज भन्दा पनि एउटा खाने खुराक, प्रोटिनयुक्त, असाध्यै शरीरलाई फाइदा हुने औषधिको रूपमा औषधि गुण भएको चिज हो, जसले सागको रूपमा पनि हामीले खान्छौँ। चन्सुरको साग, चन्सुर सागलाई अङ्ग्रेजीमा गार्डन क्रिस प्लान्ट भनिन्छ। यो साग हो, सागको रूपमा खान सकिन्छ, तागतवर हुन्छ। यसमा क्याल्सियम छ, पोटासियम छ, भिटामिन ए छ, सी छ, के छ। यसमा प्रशस्त आइरन पाउन सकिन्छ। र हामीले चन्सुर सुत्केरीको मसला बनाउँदाखेरि खान्छौँ। यसमा क्याल्सियम प्रशस्त भएको हुनाले ढाड दुख्दा, कम्मर दुख्दाखेरि पनि यसमा दुधमा पकाएर खिर बनाएर खाने चलन छ गाउँघरमा। यसका बारेमा रिसर्च भइरहेको छ आधुनिक उसमा, यसमा के के तत्त्व पाइन्छ भनेर रिसर्च गर्दाखेरि यी तत्त्व पाइएको छ। Magnesium, potassium, vitamin A, C, iron, fibre प्रशस्त मात्रामा हुने हुनाले यसमा एन्टिअक्सिडेन्ट तत्त्व पनि छ, जसले हाम्रा शरीरमा हुने विषाक्त पदार्थलाई न्युट्रलाइज गर्छ र हामीलाई रोगबाट बच्न मद्दत गर्छ। इम्युन पावर बढाउँछ। इम्युन पावर तपाईँमा छ भने रोगलाई प्रतिरोध गर्न सक्छ, जसको वैज्ञानिक नाम लेपिडियम सतिबम हो। चन्सुर साग घरमा लगाउँ, फलाउँ, खाने गरौँ। यो विविध रूपमा चाहिँ चन्सुरको सिडहरूलाई, बिउलाई चाहिँ पिसेर पाउडर बनाएर तपाईँ प्रत्येक दिन खानुभयो भने, है, सलादमा हालेर खानुभयो, त्यो स्मुदीमा मिक्स गरेर खानुभयो भने तपाईँको सुगरलाई राम्रो गर्छ, हार्ट हेल्थलाई स्वस्थ बनाउँछ, आइरन प्रशस्त भएको हुनाले रगत बढाउने काम गर्छ। सुत्केरी महिलाहरूलाई दुध, बच्चाको लागि दुध बढाउन मद्दत गर्छ, दुध आउने गराउँछ। यति धेरै फाइदा छ हाम्रा प्राचीन जडीबुटी, प्राचीन खाना मध्येको यो उत्कृष्ट खाना हो। औषधि पनि हो, जडीबुटी पनि हो। हामीले यसलाई प्रयोग गरेर स्वस्थ हुन सक्छौँ र एनर्जिक हुन सक्छौँ। हामी हाम्रो इम्युन पावर बढाउन सक्छौँ। मिलाएर खाउँ। जस्तो आलसको पाउडरमा जति फाइदा छ, त्यस्तै चन्सुरको फाइदामा पनि अझ बढी फाइदा छ। यसको विशेष गरेर रगतलाई वृद्धि गर्नलाई धेरै काम गर्छ, इम्युन पावर बढाउन काम गर्छ, हड्डीलाई मजबुत गराउँछ, किनभने यसमा क्याल्सियम तत्त्व पनि प्रशस्त पाइन्छ। यति भन्दै साधारणतः यो चन्सुरको साग, चन्सुरलाई प्रयोग गरेर स्वस्थ बन्नलाई सबैलाई आग्रह गर्छु। यसको त्यस्तो साइड इफेक्ट केही छैन। औषधिको रूपमा धेरै खानुभयो भने त जे पनि अपच हुन्छ। औषधि, एलोपेथी औषधि सँगसँगै खानुभयो भने यसलाई चाहिँ नि इन्टरेक्सन गर्न सक्छ, एलर्जी हुनसक्छ। यी त सबै चिजमा एलर्जी हुनसक्छ। कसै धेरै चिज सबैलाई एलर्जी हुँदैन, तर कसै कसैलाई कुनै खाना अथवा कुनै कपडा अथवा कुनै फलफुल खान नहुने एलर्जी हुनसक्छ। यो कुरा आफूले जान्ने कुरा हो।
किनभने जुन चिजले आफूलाई खराब गर्छ त्यो खानु हुँदैन। तर जनरली यो असाध्यै राम्रो हो, धेरै खान मिल्दैन, थोरै खानुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजको यो चन्सुरको बारेमा जानकारीमा आएका कुरा यहाँहरू समक्ष राखेँ। यसलाई प्रयोग गरेर हेर्नुहोस्। यसमा केही कमी कमजोरी छन् भने यसको फिडब्याक दिनुहोला र कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।